Hello everyone, welcome back to my new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ हामी टक्क लाएर होइन यो ब्यासे र पोखरी भन्ज्याङमा रहेको सिद्धकालिका मन्दिर घुम्न गइरहेका छौँ, म र मेरो साथीहरू दुईजना होइन। अनि म चाहिँ आज किन यता आएको भन्दाखेरि यहाँ पोखरी भन्ज्याङमा चाहिँ छेउर थियो क्या यहाँ साथीको, अनि सो हामी चाहिँ त्यहीँ आएको हो। अनि त्यसपछि अहिले चाहिँ यसो खानासाना खाएर पनि अनि यता नजिकै हो नि त पोखरी भन्ज्याङबाट त्यो यो मन्दिर, सो त्यही भएर हामी चाहिँ यता आइदिएको। अनि हेरौँ, हामी टक्क लाएर आएको अनि यत्तिकै आउँदा आउँदा यसो भ्लग बनाउनु मन लाग्यो, सो बनाइदिएको गाइज। म यहाँ भिडियोमा के के हुन्छ सबै देखाउने नै छु। अनि साथीहरू चाहिँ यता छ, यहाँ चाहिँ नयाँ चौतारो बन्दै रहेछ है त। ल कस्तो छ हेरौँ भ्यू, यस्तो जङ्गल छ कि पुरै यस्तो छ तल। त्यो चाहिँ भातगाउँ हो। अब हामी चाहिँ जान्छौँ है त माथि माथि गाइज। यस्तो छ, देख्न सक्नुहुन्छ गाइज। जाऊँ। यस्तो छ गाइज, देख्न सक्नुहुन्छ। यो चाहिँ के टोयलेट होइन यो। अनि यहाँ छ ट्याङ्की पानीको, अनि माथि पनि रहेछ दुईवटा। अनि यहाँनिर चाहिँ हल्का उकालो उकालो छ कि गाइज होइन। यस्तो बवाल छ कि जङ्गल, पुरै सालको बुटो यिनीहरू चाहिँ। राति त तर्साउँछ होला यता त। यस्तो बवाल छ कि भ्यू चाहिँ आमाम। अनि यहाँ चाहिँ बत्ती त बाल्छ है मन्दिरमा। कहाँ कस्तो छ यहाँको उसके त्यो के अरे, यहीँ आएर बाल्नुपर्छ कि उतैबाट स्विच उतै छ गाउँमै?
यहाँ पहिला
ए चाहिँ टक्क लाएर फोहोर मलाई लेखिएको छ डस्टबिनमा होइन। यो पनि ट्याङ्की नै हो, यही होला बिजुलीको उस तार। तर दामी छ कि यहाँ चाहिँ त्यो गर्मी महिनामा आएर बस्न क्या, शीतल हावा खानलाई सर। अनि देख्न सक्नुहुन्छ गाइज पछाडि पनि होइन सरर यस्तो बवाल छ कि जङ्गल, पुरै सालको बोट हो कि यिनीहरू चाहिँ। हेर्दै रहनु होला, देख्नुहुन्छ एकछिनपछि हामी मन्दिरमा पुग्न लागिसकेको छौँ। अब के आनन्द भयो कि अहिले त गर्मी पनि भएन, टक्क लगाएर फ्रेस भयो। यस्तो बवाल छ कि आमामामा, तपाईँहरू पनि आउन सक्नुहुन्छ। या यस्तो बवाल कि अब कस्तो भन्ने, अब बवाल भनेपछि बुझ्नु है गाइस ल। घाम यस्तो बवाल सरर जङ्गल देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ मन्दिर चाहिँ यही हो आइपुगिसकेको छौँ अब एकछिनपछि।
ढिलो भएछ धेरै
अन्त नि यार रोड हो क्या त्यो त।
खोइ कति लग्यो त्यो रोड, ढिलो भएछ नि।
अँ यार
सेलिब्रेटी व्यक्ति झन् यार सिगरेट।
देख्न सक्नुहुन्छ गाइस, अब यही हो मन्दिर चाहिँ होइन, बब्बाल छ क्या। वाउ, कसको घडी नि रहेछ त बिग्रेको घडी।
खोइ खोइ एकछिन हेर्नु, हेर्नु, हेर्नु।
सो गाइस यहाँ चाहिँ यस्तो भवन रहेको छ, यहाँ चाहिँ पिकनिक खान आउँछ होला मान्छेहरू सायद। म त धेरै भयो गाइस यता नआएको नि, अनि यिनीहरू पक्कै त खाएको त होला नि होइन आएर। यस्तो बवाल छ कि गाइस, पिच छ कि एकदम बवाल। बरु यहाँ ड्रममा चाहिँ के छ हेरौँ है त, पानी रहेछ तर फोहोर रहेछ, यो युज गर्दैन होला। अनि यस्तो छ, देख्न सक्नुहुन्छ। अब म जान्छु मन्दिरको भिजिट हान्न लगाएर। यहाँ यहाँनिर एकचोटि गेम पनि भएको थियो गाइज होइन, त्यो के के उस के अरे दसैँको बेला हो क्या, त्यो प्रोग्राम भएको थियो कि, म नि आएको थिएँ, म नि पार्टिसिपेट भएको थिएँ। त्यो एउटा घैँटो फुटाइ गेम हुन्थ्यो कि, यस्तो हान्न लागेको थियो, यहाँबाट धन्नै गएको गाइज म तल। यहाँ गाइज देख्न सक्नुहुन्छ मन्दिर चाहिँ यस्तो छ है त। ल सरर है बब्बाल छ। अनि यता म देखाउँदैछु अब तपाईँहरूलाई यता दमौली बजार प्लस भातगाउँको भ्यू भनेको। अब भातगाउँ यतापट्टि अलि यता पर्छ, यो चाहिँ दमौली बजार नै भनौँ अब होइन गाइज। ल गाइज यही हो, देख्न सक्नुहुन्छ यस्तो मिठो। अनि अहिले चाहिँ यस्तो हरियो सालको उसहरू छ नि त, सो त्यही भएर अनि खासै राम्रो भ्यू चाहिँ देखिएन। अनि यो छ नि गाइज, यो के अरे देख्दै देखेन कि ठिस यार, यो ग्राउन्ड छ नि, म पढ्ने कलेजको ग्राउन्ड हो। अनि त्यसपछि त्यही हो गाइज, त्यहाँ अस्ति नै गेम मैले त्यो राष्ट्रपति रनिङ सिल्कको गेमहरू हालेको थिएँ नि गाइज, त्यही ग्राउन्डको हो क्या, त्यही ग्राउन्डमा भएको हो। अनि देख्न सक्नुहुन्छ यतापट्टि भातगाउँ, यता दमौली बजार। अनि आज त्यस्तो खासै क्लियर भ्यू चाहिँ छैन गाइज होइन, तैपनि देखिहाल्नु भयो। अनि यता मान्छेहरू आउँछन्, कोही त छैन नि जोडीहरू यता, नत्र आज त फेरि भ्यालेन्टाइन डे हो, सो आउन सक्छ। देख्न सक्नुहुन्छ गाइज मन्दिरको भ्यू। हामी चाहिँ यसै सर के गर्न आएको भन्दाखेरि यत्तिकै त्यहाँ बसिराख्न झ्याउ लाएर हामी चाहिँ यत्तिकै आइदिएको यता घुम्नलाई। नआएको ठाउँ त होइन, हामी आइरहेको ठाउँ हो। सो यस्तो गर्मीमा आउन चाहिँ एकदम स्पेसल छ है त गाइज। ल पिकनिक आउनलाई यस्तो
भएन। एप्पलकोहरू चाहिँ तिमीले गरेर पाइहाल्छ, म घर गएर ट्राई गर्छु, भए त अनि फेरि
दामी छ, यस्तो छ है त गाइज। ल देख्न सक्नुहुन्छ मन्दिरको भ्यू। म अझै अलि माथि गएर सब दामी पारामा देखाउने छु यता मन्दिर। यहाँ चाहिँ यस्तो छ है, बाघको चित्र हो के हो यो मूर्ति, सरी चित्र रे, यस्तो छ। सर र भ्यू देखाउने छु है त गाइज। ल म यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यही हो। अनि वरिपरि सरर जङ्गलहरू छ। अनि यहाँ चाहिँ पिकनिक खाने ठाउँ छ, यहाँ चाहिँ खुल्ला एरिया छ है त गाइज। अनि यस्तो बवाल छ कि तपाईँहरू नि आउन सक्नुहुन्छ यहाँ घुम्नको लागि, प्लस रमाइलो गर्न। अनि साथीहरूसँग अझै बवाल हुन्छ, रमाइलो हुन्छ। अनि यता हाम्रो कलेजमा के हुँदैछ अहिले, ओहो कस्तो क्लियर देखेन कि गाइज। ए यो हो के ग्राउन्ड चाहिँ देख्न सक्नुहुन्छ। अनि यो वरिपरिको सब मलाई यस्तो देख्छ होला जस्तो त लागेको थिएन, किन भन्दा यो सालको रुखहरू छ कि यहाँ पुरै तल पुरै जङ्गल हो, सो छेकिन्छ जस्तो त लागिरहेको थियो। अझ के हुन्थ्यो भन्दाखेरि यति अब के भनौँ, जस्ट बजारको भ्यू देख्नको लागि चाहिँ यो अलिअलि यो देखिया नि माथि माथिको यो रुखहरू चाहिँ नभएको भए अलि राम्रो हुन्थ्यो, तर त्यस्तो अब काट्न नि मिलेन होइन, काट्न नि भएन, अब रुख जङ्गलहरू संरक्षण गर्नुपर्छ। अनि म तपाईँहरूलाई यहाँ चाइना पुल देखाउने छु, देखिन्छ देखिन्न यतै चाइना पुल देख्नुभयो गाइज? हो रे यहाँ छ कि अहिले नयाँ बन्दैछ फेरि पुल। त्यही हो गाइज, एकदम पिच छ, शान्त, केटाहरू चाहिँ उता छ। अनि यही हो मन्दिरको भ्यू चाहिँ। अनि वरिपरि सबै सालको रुखहरू रहेको छ, अनि त्यही सालको रुखहरूले घेरेको छ। सर मलाई देख्न सक्नुहुन्छ गाइज। अब हामी चाहिँ एकछिनपछि यहाँबाट जान्छौँ। त्यही हो गाइज, अरू भन्नु खासै केही छैन, जस्ट यही मन्दिरको भ्यू प्लस यतापट्टि देख्छ कि भनेर बजारको भ्यू देख्छ कि भनेर आएको होइन, तर जे होस् खासै त्यस्तो राम्रो तरिकाले चाहिँ नदेख्दो रहेछ। सो गाइज हामी चाहिँ अहिले यहीँ छौँ है। अनि यो यहाँ चाहिँ खुल्ला ठाउँ छ, देख्न सक्नुहुन्छ, मैले अघि नै भनिसकेँ। अब हामी चाहिँ यहाँबाट गइदिन लाग्यो। देख्नुभयो नि गाइज होइन, क्लियरली मन्दिरको भ्यू चाहिँ यही हो। अनि वरिपरि एकदम दामी छ। अनि वरिपरि सबै सालको बुटहरूले रुखहरूले घेरेको छ। अनि यहाँ चाहिँ टक्क लाएर ग्रुपमा आएर रमाइलो गर्न यताउता गर्न एकदम ठिक छ होइन। त्यही हो गाइज, अब हामी चाहिँ यहाँबाट जान्छौँ। यस्तो बबाल छ जङ्गलहरू चाहिँ। अरूभन्दा सबैभन्दा मलाई यहाँ दामी चाहिँ के लाग्यो भन्दा वरिपरि सर सालको मात्रै बोटहरू होइन, अनि त्यसपछि बिचमा मन्दिर, अनि मन्दिरपछि अनि यहाँ खुल्ला ठाउँ, प्लस यहाँ बस्नको लागि यसो अब के भनौँ, अब पानी सानी पर्दाखेरि बस्नको लागि, प्लस यो पिकनिक खान अनि त्यस्तै ग्रुपहरूमा आएर होइन रोइला गर्न एकदम बवाल छ। यो मन्दिरको नाम चाहिँ देख्न सक्नुहुन्छ, श्री सिद्ध कालिका मन्दिर हो। अनि यहाँ चाहिँ नेम लिस्टहरू रहेछ, यो उसो गर्ने होला, सहयोग गरेकोहरू होला सायद जस्तो लागिरहेछ मलाई।
ए तानिन्छ साँच्चै साँच्चै।
सो त्यही हो गाइज, देख्न सक्नुहुन्छ वरिपरि। अब हामी चाहिँ यहाँबाट गइदिनु लाग्यो है त। अनि फेरि मेरो भ्लग चाहिँ अब यहाँबाट गएपछि उता सायद मिल्यो भने पञ्चे बाजाको आउँछ है त गाइज, हेरिदिनु होला। अनि अब हामी चाहिँ यहाँबाट गइदिनु लाग्यो सर लाएर। यस्तो छ यहाँ खुल्ला ठाउँ होइन, देखिहाल्नु नै भयो। खासै यहाँ खासै त्यस्तो विशेष केही छैन। सो म त खासै के त्यो के भन्छ यार, भन्न नआएको भन्ने कि अब बोल्ने के, अब भनेको कुरा भएको कुराहरू भनिहालेँ, त्यसपछि त के बोलौँ के बोलौँ भइरहेको क्या। त्यही भएर त्यही गाइस। अनि हामी चाहिँ गइदिनु लाग्यो। ल अब टक्क लाएर भिडियो चाहिँ हेरिदिनु होला, सधैँ माया गरिराख्नु होला टक्क लाएर। यही हो देखाउने कुरा जति मैले सबै देखाइहालेँ। अनि सो अब हामी चाहिँ गइदिनु लाग्यो। केटा हो जाऊँ। सर लाएर केटाहरू चाहिँ यहाँ खेल्दै बसिरहेको छ। म चाहिँ यता यता आइसकेँ, देख्न सक्नुहुन्छ गाइस। ल त्यही गाइस, भिडियो त्यति लामो चाहिँ भएन, त्यही पनि हेरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद होइन। सधैँ यसरी नै हेरिराख्नु होला, माया गरिराख्नु होला। Thanks for watching भन्न चाहन्छु। Don't forget to like, comment, share and subscribe. एकदमै सपोर्ट गरिराख्नु होला गाइज भन्दै सरर जङ्गलहरूको भ्यू देखाउँदै म भिडियोलाई इन्ड गर्न चाहन्छु है त गाइज।